नमस्कार अनि स्वागत छ हजुरहरूलाई यस ज्योतिषी च्यानलमा। ज्योतिष सम्बन्धी विभिन्न चर्चा परिचर्चा गर्ने प्रसङ्गमा आज म ज्योतिष सिद्धान्तबाट हाम्रो पेसाको छनौट कसरी गर्ने, हाम्रो पेसा कुन पेसा गर्दाखेरि अर्थतन्त्र बलियो बनाउन सकिन्छ भन्ने विषयमा म छलफल गर्न गइरहेको छु। अब यो विषयमा पनि विभिन्न पेसा सम्बन्धीको नै अथवा आफ्नो कार्य सम्बन्धीको नै प्रश्नहरू आउने गर्ने हुनाले मैले यो विषयमा छलफल गर्न गइरहेको छु। जस्तो अब पेसाको सम्बन्धमा हामीले चर्चा गर्दाखेरि हामीले कुण्डलीको दशौं घरमा बसेको राशि, त्यसमा बसेको ग्रह, त्यसको स्वामी ग्रह र त्यसमा रहेको नक्षत्रको पनि प्रमुख भूमिका रहेको हुन्छ। यिनै कुराहरूको तालमेल मिलाएर हामीले यो पेसा, यो व्यवसाय छनौट गर्दाखेरि हाम्रो भविष्य तथा आर्थिक अवस्था राम्रो पार्न सकिन्छ भनेर हामीले गर्नुपर्ने हुन्छ। त्यसै सम्बन्धमा अब हामीले ग्रहहरू हेर्ने गरिन्छ। त्यसमा पनि आज मैले चाहिँ नक्षत्र ग्रहहरूको कुरा भन्दा पनि त्यहाँ बसेको राशि स्वामी, जस्तो कुनै पनि ग्रहको त्यसको राशि स्वामी कुन भावमा बसेको छ त्यस आधारमा आज हाम्रो कुन पेसा छनौट गर्ने भन्ने सम्बन्धमा आज म छलफल गर्न गइरहेको छु। जस्तो हामीले यसमा हेरौँ, यो एउटा कुण्डली भयो। यो कुण्डलीमा हामीले 5 6 यहाँ सिंह लग्नको हामीले कुण्डली बनायौँ। अब प्रथममा हामीले हेर्ने भनेको टेन्थ भाव, दशौं भाव, 1 2 3 4 5 6 7 8 9 10, यो दशौं भाव नै हाम्रो काम पेसा छनौटको लागि प्रमुख भाव हामीले मान्दछौँ। अब हामीले हेर्नु पर्यो दशौं भावमा रहेको ग्रह, यो त राशि भयो, हाम्रो वृख राशि छ यहाँ, 2 भनेको वृख राशि। अब यहाँ बसेको राशिको राशि स्वामी कुन भावमा बसेको छ त्यस अनुसारले आज हामी वर्णन गर्दैछौँ। र यसमा मैले अघि पनि भनिहालेँ, यसमा यो मात्रै प्रमुख कुरो नभएर यहाँ बसेको नक्षत्र स्वामी, यहाँ बसेको ग्रहको पनि आफ्नै एट्रिब्युट्सहरू हुन्छ भनेदेखि आज हामीले भाव अनुसार कुन भावमा चाहिँ बसेको छ त्यस अनुसार हामीले कुन कामको छनौट गर्ने भन्ने बारेमा आज हामी अध्ययन गर्न गइरहेछौँ। जस्तो अब हेर्ने हाम्रो 2 भाव, 2 भनेपछि यसको स्वामी भनेको शुक्र भयो। अब हामीले हेर्छौँ जस्तो शुक्र, शुक्रलाई सु भनेर यसरी देखाएको हुन्छ। शुक्र यदि प्रथम भावमा छ भनेदेखि यसको स्वामी यदि प्रथम भावमा छ भने हामीले आफूले गर्नुपर्ने भन्ने कुरा बुझाएको छ। जस्तो आफ्नो ब्रेन खर्च गर्नु पर्यो, आफ्नो चाहिँ शक्ति सामर्थ्य लाउनु पर्यो र त्यो खालको पेसा आफूले गर्नु पर्यो। आफ्नै शक्ति सामर्थ्यबाट कुनै पनि काम वा पेसा गर्नुपर्ने हुन्छ भनेर हामीलाई देखाइएको हुन्छ। त्यसै गरेर अब हामी दोस्रो भावमा जाउँ। जस्तो शुक्र यहाँ गएर बसेको छ भनेदेखि दोस्रो भाव भनेको हाम्रो धनको भाव हो अथवा नाता कुटुम्बको भाव हो। अब हामीले यसमा के बुझ्नुपर्छ भनेदेखि अथवा गर गहनाको पनि भाव हो, कुनै ज्वेलरी सम्बन्धी, गर गहना सम्बन्धी अथवा धन सम्पत्तिकै लगानी सम्बन्धी, त्यसको सदुपयोग सम्बन्धी। अनि यो भाव भनेको जस्तो हाम्रो खानपिनको भाव पनि भएको हुनाले खानपिन सम्बन्धी कुनै खाना सम्बन्धीको कामहरू अथवा फुड सम्बन्धीको होटलहरू हुन सक्छ, त्यो सम्बन्धीको कामहरू पनि हामीले गर्छौँ र ब्याङ्किङ सम्बन्धीको कामहरू पनि हामीले यसैबाट गर्छौँ। यदि हाम्रो यसको स्वामी दोस्रो भावमा छ भने हामीले आफ्नो व्यवसाय भनेको ब्याङ्किङ सम्बन्धीको क्षेत्रमा पनि हामी लगाउन सक्दछौँ। अब त्यसै गरेर हामी तेस्रो भावमा जाउँ। जस्तो शुक्र हाम्रो दशौं भावको लर्ड, यसको लर्ड हाम्रो यदि तेस्रो भावमा, कुण्डलीको तेस्रो भावमा छ भनेदेखि अब यो भाव भनेको हाम्रो एउटा नेटवर्किङको, जस्तो हामीले नेटवर्किङ सम्बन्धी, अनलाइन सम्बन्धी कामहरू गर्न सक्छौँ। त्यसै गरेर ट्राभल एन्ड टुरको कामहरू हामीलाई गर्दा राम्रो हुन्छ र एजेन्ट सम्बन्धीको, एजेन्सी सम्बन्धीको कुनै कुरा मिलाइदिने, त्यसबाट हामीले निश्चित रकम लिने, यो काम पनि हामीले गर्दाखेरि भनेको हाम्रो ग्रह अनुसार हामीलाई एकदम सुइटेबल हुने हामीलाई देखाएको हुन्छ। त्यसै गरी राइटिङ सम्बन्धीको कामहरू पनि हामीले यसमा गर्न सक्छौँ अथवा कुनै लेखन सम्बन्धीको कामहरू र डकुमेन्ट सम्बन्धीको कामहरू, कुनै पनि डकुमेन्ट मिलाउने कामहरू हामी कुनै पनि अफिसमा डकुमेन्ट सम्बन्धीको कामहरू गर्दा पनि हामीले त्यो काम गर्नु भनेर हामीलाई ग्रहले यसरी अराइरहेको हुन्छ। त्यसै गरी अब हामी चौथो भावमा जाउँ। जस्तो चौथो भावमा शुक्र यसरी यहाँ बसेको छ। अब यो भाव भनेको हाम्रो गाडी सम्बन्धीको काम हामी गर्न सक्छौँ, जग्गा सम्बन्धीको, बिल्डिङ सम्बन्धीको, भवन सम्बन्धीको, रियल इस्टेट सम्बन्धीको किनबेच गर्ने त्यो कामहरू गर्यौँ हामीले, त्यो कामहरूको हामीले छनौट गरेर त्यही काम गऱ्यौँ भने हामीलाई राम्रो हुन्छ। जस्तो फ्यामिली बिजनेस अथवा फ्यामिलीबाट कुनै बिजनेसहरू गर्ने, घरबाट कुनै कार्य गर्ने भनेर हामीले देखाइरहेको हुन्छ। अब हामी हेरौँ दोस्रो भावको स्वामी पञ्चम भावमा। जस्तो पञ्चम भावमा यहाँ बसेको छ भनेदेखि यो पञ्चम भाव भनेर हामीले पहिले बुझ्ने के हो त, यो इन्टरटेनमेन्टको भाव हो, सन्तान सम्बन्धीको भाव हो, हाम्रो विद्या सम्बन्धीको, हाम्रो ब्रेनले गर्नुपर्ने कामहरू गर्नु पर्यो अथवा इन्टरटेनमेन्ट सम्बन्धी कामहरू गर्नु पर्यो, स्पोर्ट्स सम्बन्धी कुनै पनि खेलकुद सम्बन्धीको कामहरू हामी त्यसमा त्यो क्षेत्रमा लाग्न सक्छौँ। सोलुसन प्रोभाइडिङ गर्ने कामहरू पनि हामीले यो क्षेत्रमा हामीले छ भने त्यो काम गर्दाखेरि हाम्रो धेरै नै राम्रो हुन्छ। अब त्यसै गरी हामी जाउँ दशौं घरको स्वामी छैठौं घरमा। छैठौं घर भनेको रोग ऋण शत्रुको भाव भनेर हामी बुझ्छौँ। त्यसमा हामीले जस्तो वकिल सम्बन्धी न्यायको छलफल गर्ने हामी बन्न सक्छौँ, वकिल बन्न सक्छौँ, मेडिसिनको कामहरू हामी गर्न सक्छौँ, ज्योतिष सम्बन्धीको कामहरू हामीलाई गर्दा राम्रो हुन्छ। यो हाम्रो जबको पनि घर भएकोले कुनै पेसामा पनि हामी समावेश हुन सक्छौँ। यति मात्र नभएर हामीले ग्रहहरू यसको लर्डलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। जस्तो शुक्र छ भने हामीले फेन्सी सम्बन्धीको काम गर्न सक्छौँ। त्यस्तै सूर्य यदि यसको लर्ड छ भने हामीले सिए सम्बन्धीको काम गर्न सक्छौँ। सूर्यका विभिन्न कार्यहरूलाई हामीले अगाल्नु पर्ने हुन्छ। त्यस्तै मङ्गल छ भने हामी त्यसलाई जग्गा जमिनतिर लिएर जान सक्छौँ, स्पोर्ट्सतिर लिएर जान सक्छौँ अथवा पुलिस डिपार्टतिर लिएर जान सक्छौँ। त्यस्तै बुध छ भने हामीले सिए अथवा ब्रेन सम्बन्धीको कामहरू, बृहस्पति छ भने हामीले लेक्चर सम्बन्धीको कार्यहरू, पढाउने कामहरू, त्यतातिर हामीले ध्यान दिनुपर्छ। तर अहिले हामीले के कुरा गर्छौँ भने यसको स्वामीको यो भाव अनुसारको मात्रै हामीले अहिले छुट्याउने काम गरिरहेछौँ। अब त्यसै गरेर हामी जाउँ अर्को भावमा, जस्तो सातौँ भावमा शुक्र बसेको छ। सातौँ भावमा दशौँ भावको स्वामी सातौँ भाव, यो दैनिक क्रियाकलापको भाव। हामीले दैनिक क्रियाकलापबाट आम्दानी हुने काम गर्नु पर्यो, खुद्रा व्यापारको कामहरू गर्नु भनेर हामीले देखाएको छ। तथा सानोतिनो व्यापार भए पनि हामीले गर्नुपर्ने, पार्टनरको पनि भाव भएको हुनाले पार्टनरसिप सम्बन्धीको बिजनेस व्यवहार पनि हामीले गर्न सक्दछौँ। अर्को आठौँ भावमा हामी जाउँ। आठौँ भावमा यदि दशौँ भावको स्वामी आठौँ भावमा बसेको छ भनेदेखि हामीले आठौँ भावलाई राम्रो भाव मानिँदैन, यो रहस्यको भाव, दुर्घटनाको भाव, पीडाको भाव भनेर हामी बुझ्ने गर्छौँ। तर यहाँ बस्यो भने पनि हामीले यो ग्रहलाई शान्त पार्नको लागि भए पनि हामीले ट्याक्स सम्बन्धीको कामहरू गर्नुपर्ने हुन्छ। इन्सुरेन्समा हामी चाहिँ इन्सुरेन्स सम्बन्धीको, बिमा सम्बन्धीको कामहरूमा हामी लाग्नुपर्ने हुन्छ र कुनै पनि खनिज तत्त्व अनुसन्धान गर्ने सम्बन्धमा अथवा रिसर्च सम्बन्धीको कुराहरूमा हामीले बिजनेस गर्न लिएर गयौँ भनेदेखि, कुनै पनि काम गऱ्यौँ भनेदेखि हामीले यहाँ बसेको ग्रह पनि हाम्रो राम्रो भएर जाने हुन्छ। त्यसै गरी अब हामी जाउँ नौ भावमा। नौ भाव भनेको भाग्यको भाव, पिताको भाव पनि भएकोले अब पिता सम्बन्धीको काम गर्ने पनि हुनसक्छ, कन्सल्टेन्सी सम्बन्धीको कार्यहरू गर्ने, शिक्षा सम्बन्धीको कामहरू गर्ने, लेक्चर हुने, टिचर हुने, परामर्श सेवा सम्बन्धीको कामहरू गर्दा भनेको धेरै नै राम्रो हुन्छ। यसको स्वामी यदि यही भावमा छ, जस्तो दशौं भावमा नै छ भनेदेखि अब हामीले के काम गर्ने त भन्दाखेरि पहिले यो शुक्र ग्रह पनि हेर्नुपर्ने हुन्छ। हामीले ग्रह अनुसारको एट्रिब्युट्स पनि मैले भने, तर यसमा मैले अहिले वर्णन गरिरहेको छुइनँ। जस्तो शुक्र सम्बन्धीको काम पनि गर्न सक्यौँ र अर्को कुरा शुक्र सम्बन्धी भनेको हामीले कुनै पनि विलासिताको सामानहरू, होटल म्यानेजमेन्ट सम्बन्धी, होटल सम्बन्धी, रेस्टुरेन्ट सम्बन्धीको कामहरू यसमा पर्यो। तर अहिले हामीले कुरा गरेको भनेको यसको भाव अनुसारको कुरा छ। यो चाहिँ हाम्रो कुनै पनि सरकारी कामकाजमा यसले अघि बढाउँछ भनेर बुझ्नुपर्ने हुन्छ। जस्तो कुनै पनि गभर्मेन्ट जबमा हामीले इन्भल्भ हुनु पर्यो अथवा गभर्मेन्ट कन्ट्र्याक्टहरू लिँदाखेरि, सरकारी ठेक्कापट्टा गर्दाखेरि अथवा सरकारको सँग सम्बन्धित कामहरू गर्नु भनेर हामीले यहाँ ग्रहले देखाइरहेको हुन्छ। अथवा राजनीतिको क्षेत्रमा प्रवेश गर्नु भनेर हामीलाई यो ग्रहले देखाएको बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अब हामी जाउँ एघारौँ भाव। दशौँ भावको स्वामी यदि एघारौँ भावमा बसिरहेछ भनेदेखि यो भाव भनेको हाम्रो एउटा आयको भाव पनि हामी बुझ्दछौँ। कुनै पनि हाम्रो आय दिने भावै यही हो। यसबाट हामीले आय आम्दानी कति छ भनेर हेर्ने भाव हामीले यही हो। अब यहाँको कामको भाव, पेसाको भाव यदि आयको घरमा बसिरहेछ भनेदेखि ग्रहहरू, त्यो ग्रहको पनि एट्रिब्युट पहिले हामीले हेर्नुपर्छ, कुन ग्रह बसेको छ, मैले अघि पनि भनिसकेँ त्यो ग्रह अनुसार। र यसमा बसेपछि भनेको सोसल सर्कल, कुनै पनि सामाजिक सङ्घ सङ्गठनमा इन्भल्भ भएर त्यो सम्बन्धीको कामहरू गर्ने, सङ्घ सङ्गठनमा इन्भल्भ भएर काम गर्ने भनेर हामीले देखाउँछ। अथवा जुनसुकै काम गरे पनि पैसा कमाउनलाई सजिलो हुन्छ भनेर हामीलाई देखाएको हुन्छ। अब त्यस्तै गरेर हामीले जाउँ अर्को लास्ट अन्तिम भाव भनेको बाह्रौँ भाव। बाह्रौँ भावमा दशौँ भावको स्वामी यहाँ बसेको छ भनेदेखि यो एउटा मोक्षको भाव भनेर हामीले अगाडि पनि भनिसकेका छौँ। र यसमा हामीले अब 10 को 12मा बसिसकेपछि यो विदेशको भाव पनि हो। इम्पोर्ट एक्सपोर्टको काम गर्नु पर्यो, विदेशसँग रिलेसन भएको काम गर्नु पर्यो, त्यसबाट हामीले मनग्गे आम्दानी गर्न सक्छौँ। र अर्को कुरा इन्भेस्टमेन्ट गर्नु पर्यो, लगानी गर्ने। कुनै पनि व्यवसाय पेसामा हामीले लगानी गर्यौँ भने त्यसबाट हामीले आम्दानी गर्न सक्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। जेल सम्बन्धीको कुराहरू यसबाट हुन्छ, अथवा हस्पिटल सम्बन्धीको कामहरू गर्नु पर्यो, अथवा एयरपोर्ट सम्बन्धीको काम पनि हामीले यही भावबाट एयरपोर्ट सम्बन्धीको कामहरू गर्न सक्छौँ। त्यसै गरेर हामीले अथवा कुनै योगा टिचर, कुनै रेकी हिलर, त्यो सम्बन्धीको पनि हामीले कामहरू गर्न सक्छौँ। हस्त दर्शकवृन्द, कतिको तपाईहरुलाई यो भिडियो उपयुक्त रह्यो रहेन कमेन्टमा लेख्नुहोला र फेरि यस्तै भिडियो बनाएर तपाईहरु कहाँ पुर्याउनको लागि लाइक, सब्सक्राइब र सेयर गर्दै जानुहोला। हस्त, धन्यवाद।